नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र अहिले आजको दिन चाहिँ हामी होटल अन्नपूर्णमा रहेका छौँ, जहाँ चाहिँ fourth Nepal higher education fair 2018 भइरहेको छ र यसै विषयमा थप जानकारी दिनको लागि मसँग अर्गनाइजर टिमबाट चाहिँ जीवन लामा सर हुनुहुन्छ। सरलाई स्वागत गर्न चाहन्छु र यो मेलाको बारेमा अझै धेरै जानकारी लिने र दिने प्रयास गर्नेछु। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर, धन्यवाद।
अब यो fourth Nepal higher education fair होइन, यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
अब यो हाम्रो यो चौथो हो हैन। यो चाहिँ हामीले यो नेपाल हायर एडुकेसन फेयर भन्ने चाहिँ फुल्ली स्टडी नेपालको प्रमोसनको लागि, नेपालमा पनि म्यानेजमेन्ट, IT र ह्युमेनिटिज कोर्सको लागि ब्याचलर्स र मास्टरको लागि चाहिँ फ्युचर राम्रो छ र नेपालमा पनि विश्वस्तरीय शिक्षाहरू लिन सकिन्छ र त्यही अनुसारको शैक्षिक संस्थाहरू छ र त्यही अनुसारको प्रोग्रामहरूको लागि प्रबन्धन गर्नको लागि नेपालमा भोलि 5 वर्ष 10 वर्ष पछाडि एउटा राम्रो फ्युचर हुँदैछ। त्यो फ्युचरको लागि चाहिँ अहिलेदेखि नै राम्रो एडुकेसनको लागि नेपाल पनि राम्रो हब बन्दैछ भन्ने उद्देश्य लिएर, प्लस यो फेयरले चाहिँ एउटै छानामुनि सबै कलेजेसहरूको इन्फर्मेसन्सहरू दिने कामहरू भइरहेको छ होइन। मलाई लाग्छ विद्यार्थीहरूलाई राम्रो नै होला।
कतिवटा स्टल रहेको छ योपालि? अब लास्ट टाइम भन्दा चाहिँ होइन, योपालि चाहिँ कतिवटा थपिनु भएको छ या के छ?
अब हामी स्टल चाहिँ थपिँदैनौँ, किनभने यो अन्नपूर्ण होटलको यो प्याभिलियनमा लिमिटेड नम्बर अफ एउटा लिमिटेड कलेजेसहरू मात्रै अट्छ होइन। त्यसको लागि चाहिँ अब थप घट भने चाहिँ कलेज चाहिँ थप घट हुन्छ र यसपालिको अलिकति एट्र्याक्सन भनेको गभर्मेन्ट कलेज, नेपालको सबभन्दा ठुलो म्यानेजमेन्ट कलेज भनेको शङ्करदेव क्याम्पस, त्यो शङ्करदेव क्याम्पस आफै पनि यहाँ सहभागी भएका छन्। र अर्को भनेको नेपाल माउन्टेन एकाडेमी भने नि तपाईँको बिएमएस भन्ने कोर्स छ, जुन चाहिँ माउन्टेनियरिङ स्टडिज प्रोग्राम जो गभर्मेन्ट अन्तर्गतको कलेजले सञ्चालन गरिरहेछ, त्यो कलेज पनि छ। र अर्को भनेको लास्ट टाइम हामीलाई तिनवटा युनिभर्सिटीले मात्रै पार्टनरसिप दिएको थियो र त्यो तिनवटा युनिभर्सिटी मध्येमा last time Tribhuvan university, Pokhara university र पूर्वाञ्चल युनिभर्सिटी थियो। यो वर्ष चाहिँ Tribhuvan university, Purvanchal university, Pokhara university, Madhyapaschim university र फार वेस्टर्न युनिभर्सिटी छ। यो पाँचैवटा युनिभर्सिटीले चाहिँ हामीलाई फुल्ली सपोर्ट गरेको छ।
सो यो फेयर चाहिँ होइन एउटा स्टुडेन्टको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ त, किन भिजिट गर्ने? र जस्तो अब अहिले त भनौँ न धेरै स्टुडेन्टहरू बाहिर गइराख्ने चलन आइरहेको छ नि त, बाहिर जानुहुन्छ पढ्नको लागि होइन, र नेपालमा नै चाहिँ पढ्नुपर्छ र नेपाललाई नै चाहिँ प्रमोट गर्नुपर्छ एजुकेसनमा भन्नको लागि चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ उहाँहरूलाई?
अब यसो मेनली त हाम्रो टार्गेट भनेको नेप्लिज एडुकेसनलाई र नेपालमा पनि जुनै पनि शैक्षिक संस्थाहरू जुन चाहिँ यो credit hour sorry I mean credit system भएको, ग्रेडिङ सिस्टम भएको कलेजेसहरू छ, उनीहरू भनेको इन्टरनेसनल्ली जुनै पनि कलेज युनिभर्सिटीहरूसँग कम्पिट पनि गर्न सकिन्छ र उनीहरूको शिक्षाको लागि काठमाडौँमा अथवा नेपालमा पनि पढ्नको लागि चाहिँ राम्रो राम्रो कलेजहरूमा तपाईँहरूले विद्यार्थीहरू आएर यहाँ बुझेर कुन कलेज राम्रो छ, कुन कलेजको लागि चाहिँ के एडमिसन प्रोसिडर्सहरू के के छ, कुन कलेजमा चाहिँ टिचिङ पेडागोजी राम्रो छ, कुन कलेजको यो फ्याकल्टिजहरू वेल ट्रेन छन्, कुन कलेजले चाहिँ इन्टरनेसनल टाइप गरेर इन्टरनेसनल युनिभर्सिटीहरूसँग टाइप गरेर अगाडि बढाइरहेको छ, कुन कलेजको इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति वेल इक्विप छ, कुन कलेजले चाहिँ स्कलरसिपहरू प्रोभाइड गर्छ, त्यो बारेमा सबै जानकारी एउटै छानामुनि पाइन्छ होइन। र अर्को भनेको चाहिँ के हो भने विद्यार्थीलाई कन्भिन्स गर्ने कुरामा चाहिँ अहिले नेपाल गभर्मेन्ट पनि एउटा स्टेबल भइरहेको छ। स्टेबल गभर्मेन्ट हुने क्रममा चाहिँ एडुकेसनको पनि ठुलो रोल हुन्छ र भोलि गएर नेपालमै रोजगारको अवसर मिल्छ, भोलि गएर नेपालमै बिजनेस इन्भाइरोमेन्टहरू राम्रो छ भन्ने बनाउनुको लागि पनि यो एडुकेसन सिस्टम चाहिँ अहिलेदेखि नै तयारी हुनुपर्छ। किनभने एडुकेसन भनेको तपाईँको 4 इयर्स अथवा 4 इयर्सको ब्याचलर्स अथवा 2 इयर्सको मास्टर भनेको एकै दिनमा सिद्धिने होइन। भोलि गएर अपकमिङ फ्युचरमा चाहिँ गभर्मेन्ट पनि स्टेबल हुँदैछ, हाम्रो एडुकेसन सिस्टम पनि अहिलेदेखि नै एउटा राम्रो फाउन्डेसन बनायो भने अभियसली भोलि गएर त्यो नेपालको एउटा डेभलप हुनुको लागि चाहिँ सस्टेनेबल डेभलप हुनुको लागि चाहिँ एउटा मलाई लाग्छ राम्रै सपोर्ट हुन्छ जस्तो लाग्यो।
अब अघि पनि थोरै एजुकेसन हबको कुरा निस्केको थियो होइन, त्यसलाई अलिकति अझै म जोड्न चाहन्छु। नेपाललाई चाहिँ एजुकेसन हब कसरी बनाउन सकिन्छ? जस्तो मेडिकल प्यारामेडिकलमा चाहिँ अलरेडी काइन्ड अफ छ नै होइन, अरू सब्जेक्टको लागि चाहिँ कसरी बनाउन सकिन्छ? केही आइडिया चाहिँ हाम्रो भ्युवर्सहरूसँग सेयर गरिदिनुहोस् न।
अब यस्तो हो, नेपाल एक त फेभरेबल इन्भाइरोमेन्ट पनि छ, अर्को भनेको वेदरले पनि एकदमै सपोर्ट गर्ने देश पनि भयो र मेनली कस्टको हिसाबले पनि नेपालमा सस्तो छ।
सस्तो पनि छ पढ्नुको लागि। र यसमा कस्तो हुन्छ भने मलाई लाग्छ यो अहिलेको यो आइटीको जेनेरेसनमा बाहिर जसरी पढाइ हुन्छ, बाहिर डिफ्रेन्ट युनिभर्सिटीहरूमा जसरी पढाइ हुन्छ त्यो अनुसारको यहाँ पनि फ्याकल्टिजहरू पनि मजाले पाइन्छ होइन, त्यो अनुसारको इन्फ्रास्ट्रक्चरहरू पनि मजाले पाइन्छ, त्यो अनुसारको कोर्सहरू पनि पाइन्छ। मलाई लाग्छ यहाँ यो एउटा यो म्यानेजमेन्ट, IT र ह्युमेनिटिजको लागि हब बनाउनुको लागि गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्ने हुन्छ र इन्टरनेसनल टाइप पनि धेरै कलेजेसहरू भइरहेछ। त्यो भयो भने अभियसली बाहिरको इभन साउथ एसियन कन्ट्रीको डिफ्रेन्ट स्टुडेन्टहरू पनि नेपालमा आएर जसरी प्यारामेडिकल मेडिकल भने जस्तै नेपाल मेडिकल पढ्नुको लागि नेपालमा आएको जसरी म्यानेजमेन्टको लागि मजाले आउनु सकिन्छ। त्यसको लागि चाहिँ मैले अघि पनि भनिहालेँ, गभर्मेन्टको पनि ठुलो सपोर्ट चाहिन्छ। गभर्मेन्ट पनि त्यो अनुसारको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पऱ्यो र त्यो अनुसारको यता शैक्षिक संस्थाले पनि अभियसली गर्नु पऱ्यो। त्यो भयो भने अभियसली नआउनु भन्ने चाहिँ सकिँदैन, तर फ्युचर राम्रो छ। हामी चाहिँ त्यो हो, विद्यार्थीलाई कन्भिन्स गर्ने भने चाहिँ यो हो।
अब लास्टमा केही मेसेज दिन चाहनुहुन्छ जति पनि केन्द्रबिन्दु टिभीहरू बसिराख्नु भएको छ उहाँहरूको लागि?
अब यस्तो हो, केन्द्रबिन्दु टेलिभिजन हेरिरहनुभएका सबै भ्युवर्सहरूलाई अथवा विद्यार्थीहरू जो जो हुन्छ अथवा प्यारेन्ट्सहरू जो जो हुन्छ, हाम्रो यो 2 दिनको फेयरमा मजाले तपाईँहरू यहाँ आएर +2 पास गरेका विद्यार्थीहरू, ब्याचलर्स पास गरेका विद्यार्थीहरू यहाँ आएर डिफ्रेन्ट कलेजहरूमा अवलोकन गरेर कोर्सहरूको बारेमा बुझेर कुन चाहिँ कलेजमा चाहिँ राम्रो छ, कुन कलेजमा चाहिँ बढी स्कलरसिप छ अथवा गभर्मेन्ट कलेजहरूमा कस्तो कस्तो प्रावधानहरू छ, एडमिसनको प्रोसिड्युर्समा के के छ, कस्तो कस्तो रिटन टेस्ट इन्टरभ्यूहरू दिनुपर्छ, ग्रुप डिस्कसनहरू दिनुपर्छ, त्यसको बारेमा सबै जानकारीको लागि एउटै छानामुनि विदिन एउटा कस्ट पनि कस्ट इफेक्टिभ पनि हुने, अर्को भनेको टाइम म्यानेजमेन्ट हुने भएको कारणले गर्दा तपाईँहरू आउनु सकिन्छ। भोलि पनि छ हाम्रो फेयर, आउनुहोला, बुझेर मजाले जानुहोला।